लेटाङ नगरपालिकाले वृहत कार्यक्रम गरी आर्थिक वर्ष 2081-82 को बजेट नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रमुख आतिथ्यतामा विशेष कार्यक्रम गरी लेटाङ नगरपालिकाले गत असार 10 गते सम्पन्न 15औं नगरसभाबाट स्वीकृत बजेट नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। कार्यक्रमका प्रमुख अतिथि मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बजेट पुस्तिका अनावरण गर्दै लेटाङ नगरपालिकाको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले लेटाङ नगरपालिकाले सबै क्षेत्रलाई समेटेर बजेट ल्याएको भन्दै लेटाङको कृषि क्षेत्र र पर्यटन विकासका लागि प्रदेश सरकारले सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। उनले लेटाङ नगरपालिका मह उत्पादनमा प्रख्यात रहेको भन्दै कफी खेती समेत सुरु गरेकोमा प्रदेश सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। मुख्यमन्त्री कार्कीले लेटाङ नगरपालिकामा कृषि र पर्यटनको प्रचुर सम्भावना बोकेको ठाउँ रहेको भन्दै विशेष समय मिलाएर लेटाङको कृषि उत्पादन र पर्यटन क्षेत्रबारे अवलोकन गर्ने बताएका छन्।
धेरै माननीयहरू त्यसमा सहमति दिइरहेको छ, हामीले नाम राखेको 5-6 वर्ष त हामी छलफल गरेको भएन, अन्तिममा सहमति गरेर राखेको हो। त्यसले गर्दा यो तपाईँहरूको पनि हो, यस कुरामा तपाईँहरूले चित्त दुखाइदिनु हुँदैन। ठिक छ, छलफल गर्दै जाउँ, गर्दै जाँदा नयाँ निष्कर्ष निक्लेछ भने सँगै जाउँला नि त भोलि। यति कुरा तपाईँहरूलाई भन्न चाहन्छु। र आज यो यति महत्त्वपूर्ण कार्यक्रममा नगरपालिकाले मलाई आमन्त्रण गरेर जुन स्थान दियो, जे तपाईँहरूका कुराहरू सुन्ने मौका पाएँ, जे तपाईँहरूका प्रदर्शनी हेर्न पाइयो, जे तपाईँहरूका प्रगतिहरू, तपाईँहरूका समृद्धतर्फका यात्राहरू, तपाईँहरूका विकासका यात्राहरू संक्षेपमा भए पनि जानकारी गर्ने, फिल्डबाट जानकारी गर्ने मौका पाएँ। यद्यपि म लेटाङ आइरहेको मान्छु, मुख्यमन्त्री हुँदा पनि आएँ, आन्तरिक मन्त्री हुँदा पनि आएँ, त्योभन्दा पनि राजनीतिक कार्यकर्ता आएँ, म पुच्चे स्कुलको विद्यार्थी हुँदा पनि लेटाङ बजार आएको शनिबारको दिन। यो लेटाङ मेरो लागि धेरै परिचित ठाउँ हो। तर अहिले मुख्यमन्त्रीको आसनबाट तपाईँहरूकामा आएर जुन सम्मान।
कार्यक्रममा बोल्दै मुख्यमन्त्री कार्कीले 2082 साललाई प्रदेश सरकारले कोशी पर्यटन वर्षको रूपमा मनाउने तयारी गरिरहेको जानकारी दिएका छन्। कार्यक्रमका सभाध्यक्ष समेत रहेका लेटाङ नगरपालिकाका नगर प्रमुख भूपेन्द्र कुमार लावतीले लेटाङ नगरपालिकाले गत आर्थिक वर्षमा गरेका कामको समीक्षा गर्दै आगामी आर्थिक वर्षको बजेटका विशेषताबारे जानकारी गराएका थिए।
तयार गरेका नीति कार्यक्रम बजेट सार्वजनिकीकरण गर्न आयोजना गरेको यस कार्यक्रममा पाल्नुहुने विशिष्ट अतिथि, विशेष अतिथि, प्रमुख अतिथि, सम्पूर्ण अतिथिज्यूहरू र हामीले नियुक्त गरेका सम्पूर्ण क्षेत्र विधाका महानुभावहरूलाई हाम्रो नियुक्तलाई स्वीकार गरेर आइदिनु भएकोमा खुसी व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई चाहिँ व्यवस्थापन गर्न अहोरात्र खट्नुहुने हाम्रा जनकर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। समय अभावले गर्दाखेरि राजनीतिक दल छिमेकी पालिकाका प्रमुख विशेषता प्रमुखज्यूहरूलाई विचार राख्न दिन सकिएन, त्यसप्रति पनि हामी क्षमा प्रार्थी चाहँदै यहाँहरू सम्पूर्णलाई आगामी दिन यहाँको सबैको।
कार्यक्रममा लेटाङ नगरपालिकाकी उपप्रमुख कृष्ण कुमारी निरौलाले आगामी आर्थिक वर्षको बजेटको मुख्य अंश वाचन गरेका छन्। आगामी आर्थिक वर्ष 2081-82 का लागि 60 करोड 85 लाख 37 हजारको बजेट ल्याएको उनले जानकारी दिएका छन्।
0.64% रहेको छ। नेपाल सरकार वित्तीय हस्तान्तरण अन्तर्गत वित्तीय समानीकरण अनुदान, सशर्त समपूरक र विशेष अनुदानबाट प्राप्त बजेट 36 करोड 8 लाख 70 हजार अनुमान गरिएको छ, जुन कुल बजेटको 59.3% रहेको छ। प्रदेश सरकार वित्तीय हस्तान्तरण अन्तर्गत वित्तीय समानीकरण अनुदान, सशर्त समपूरक र विशेष अनुदानबाट प्राप्त बजेट 2 करोड 98 लाख 49 हजार अनुमान गरिएको छ, जुन कुल बजेटको 4.91% छ। जनसहभागितातर्फ 35 लाख अनुमान गरिएको छ, जुन कुल बजेटको 0।
कार्यक्रममा जिल्ला समन्वय समिति मोरङका प्रमुख अजम्बर राई, सुन्दर हरैचा नगरपालिकाका नगर प्रमुख केदार प्रसाद गुरागाई, बेलगारी नगरपालिकाका नगर प्रमुख डीपी राई, पथरी शनिश्चरे नगरपालिकाका नगर प्रमुख मोहन तुम्बापो, लेटाङका पूर्व नगर प्रमुख शङ्कर राई, विभिन्न दलका प्रतिनिधिहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधि लगायतको समेत आतिथ्यता रहेको थियो। कार्यक्रममा नगरपालिकाले विभिन्न विधामा उत्कृष्ट व्यक्तिहरूलाई सम्मान समेत गरेको छ। सेनावृत्ति शिक्षक, उत्कृष्ट कर्मचारी, उत्कृष्ट कृषक, एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी, नगरमा रहेका डाक्टर, खेलाडी, सामुदायिक वन लगायतकालाई पनि सम्मान गरिएको हो। साथै कार्यक्रममा स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले स्टल राखेर स्थानीय उत्पादनको प्रदर्शनी समेत गरिएको थियो। लेटाङमा उत्पादित मह, कफी, सुपारीको टपरी, जुत्ता, चप्पल, खाद्यान्न, ढाकाका कपडा, केराबाट धागो बनाउने प्रविधि, बाँसका कलात्मक सामग्री आदिको स्टल राखिएको थियो। स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले एक दर्जन बढी स्टलहरू राखिएको थियो।